दिदी कालिका अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्यूलाई पनि अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणको क्रमलाई यति बेला हामी सबैका ढुकढुकी टेक बहादुर थापाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वन विभाग तथा अनुसन्धान केन्द्र विद्यालयका प्राचार्य आदरणीय व्यक्तित्व चण्डी प्रसाद पाण्डेज्यूलाई पनि, आदरणीय बाला कुमारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवज्योति युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व सुरज गौतमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष आरपी आचार्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण।
केही युवाहरूले the thrill एडभेन्चरको नामबाट यसलाई सञ्चालनमा ल्याउनुहुनेछ। यसका केही प्राविधिक पाटाहरू मैले यहाँहरूको बिचमा प्रकाश पारिदिनेछु। यसको कुल लम्बाइ 180 मिटर छ। यसको यो टावरको उचाइ 47 फिट रहेको छ। यसमा अहिले हामीले यहाँ चारवटा एडभेन्चर हामीले यहाँ सुचारू गरेका छौँ। यसमा दुईवटा साइकल, जिपलाइन दुईवटा, फ्यामिली पिङ उतापट्टि छ, त्यसमा एक पटकमा त्यहाँ 3जना खेल्नु मिल्छ र एउटा ऱ्याफ्लिङ। ऱ्याफ्लिङ अब भौगोलिक बनावटको हिसाबले समथर भूभाग रहेकोले सानो बच्चाहरूको लागि, हार्नेस मिल्ने बच्चाहरूको लागि मिनी बन्जीको रूपमा हामीले यसलाई यहाँ स्थापित गरेका छौँ। र यसको हाइट यो 30 फिटबाट हामीले गरिनेछ। फ्यामिली स्विङको हाइट 40 फिट छ र यो साइकल यहाँबाट 30 फिट माथिबाट साइकल सञ्चालन छ र यसमा तपाईँ जिप लाइन पनि 30 फिट माथिबाट सञ्चालनमा आएको छ। यसको प्राविधिक पाटो हामीले the clip, यसमा 3 तहका ठेकेदारहरूले काम गर्नुभएको छ, एउटा सिभिल, एउटा मेटल र एउटा एडभेन्चर। यसमा लागेका सबै सामानहरू मुख्य गरेर यसलाई हामीले सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण यसलाई हामीले चाहिँ ठानेका छौँ र यसलाई सबैभन्दा बढी यसलाई हामीले चाहिँ ध्यान दिएका छौँ। यो सबै टेस्टेड सामानहरू हुन्, युरोपियन सामानहरू यसमा प्रयोग गरिएको छ। यसमा हामीले the clip, नेपालको सबैभन्दा ठुलो एडभान्चर कम्पनी the क्लिपको प्रत्यक्ष सुपरिवेक्षणमा यसलाई हामीले चाहिँ फिटिङ गरेका छौँ। आगामी दिनमा पनि द क्लिपको प्रत्यक्ष निगरानीमा र उहाँहरूको सुपरिवेक्षणमा हामीले यसलाई सञ्चालन गर्नेछौँ। यसमा हामीले वनबाटिकासँग सम्झौता गरे अनुरूप समितिको पनि मुख्य चासोको रूपमा यसमा उहाँहरूले पहिलो शर्त नै बिना बिमा चलाउन पाइने छैन भन्नुभएको थियो। त्यो कम्पनीको पनि चासोको विषय र खेल्न आउने यहाँ तपाईँको सेवाग्राही र यहाँ खट्ने कर्मचारीहरूको पनि सुरक्षाको हिसाबले सिद्धार्थ इन्सुरेन्स कम्पनीमा 3 लाख र 5 लाखको हामीले इन्सुरेन्स गरेका छौँ। दुर्घटना घाइते बापत 3 लाख र भवितव्य केही भएमा 5 लाखको बिमा हामीले गरेका छौँ। यो कुरा यहाँहरूलाई हामीले जानकारी पनि गराउन चाहन्छौँ। र मैले अलिकति विषय अब आगामी दिनमा, अहिले यसमा यहाँ 4वटा मात्रै युनिटहरू छ, आगामी दिनमा यसको पूर्ण रूपमा यसलाई सञ्चालनमा ल्याउनको लागि 1 वर्ष टाइम लाग्नेछ। अझै 6वटा यही टावरमा अझै 6वटा युनिटहरू हामीले थप्न मिल्नेछ। यसमा तपाईँको चाहिँ एउटा स्काई वाक छ, अर्को तपाईँको चाहिँ वाल क्लाइम्बिङ छ, यसमा हेमेक भन्ने एउटा युनिट आउनेछ। त्यसै गरेर यसमा यो दुईवटा टावरमा हामीले 10वटा युनिट सञ्चालन गर्न सक्नेछौँ। त्यो हिसाबले यसको तपाईँको चाहिँ टोटल अहिलेको लागत 2 करोड 25 लाखमा हामीले यसलाई यहाँ सम्पन्न गरेका छौँ। आगामी दिनमा यहाँ तपाईँको चाहिँ अब आउने समिति, यहाँका तपाईँको स्थानीय सरकारको समन्वयमा उहाँहरूले तपाईँको चाहिँ यसलाई संरक्षक, अभिभावक र जे भने पनि उहाँहरूको सल्लाहमा र उहाँहरूको सुझावमा हामीले आन्तरिक पर्यटन प्रवर्धनको लागि यसलाई अझै the thrill adventure private limited कम्पनीले अझै आर्थिक रूपमा यसलाई लगानी गरेर अन्तर्राष्ट्रिय स्तरको पार्कहरू, जस्तै तपाईँको जर्मनीमा तपाईँको चाहिँ अहिले पनि तपाईँको युरोपा पार्क भन्ने छ, त्यहाँ पसेपछि सबै हरेक प्रकारका त्यहाँ गेमहरू छन्।
फोटो नखिची किन बस्न पर्दैन भाइ अगाडि क्या?
हामीले त्यो टाइपको यसलाई चाहिँ विकास गर्न खोजेका छौँ। त्यो टाइपको विकास गर्न हामीले आर्थिक आदि इत्यादि सबै हिसाबले एउटा कम्पनी मात्रै सक्षम नहुने हुँदा यहाँको समिति, स्थानीय सरकार र यहाँको सबै तपाईँको चाहिँ सामाजिक तथा राजनीतिक व्यक्तित्वहरूको सहयोगको यसलाई चाहिँ आवश्यक पर्ने हुन्छ। र मोटामोटी यो प्राविधिक हिसाबले यसलाई हामीले तपाईँको चाहिँ यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याएका छौँ र यसमा अहिले तपाईँको 5जना क्रू मेम्बरहरूले यसलाई सञ्चालन गर्नुभएको छ। क्लिपको तर्फबाट 5जना क्रू मेम्बरहरूलाई यहाँ 15 दिनको ट्रेनिङ दिएर उहाँहरू ट्रेनिङमा पास भएर यो चाहिँ सञ्चालनमा आएको छ। अझै पनि हामीले जापानमा जिपलाइन सञ्चालन गरिरहनुभएका हाम्रा आदरणीय दाजु विदुरजीलाई यहाँ ल्याएर क्लिपको प्रत्यक्ष सहयोगमा उहाँले अझै पनि केही प्राविधिक मिस्टेकहरू छ कि भनेर हेरिरहनु भएको छ। अहिले तपाईँको चाहिँ केही पनि देखिएको छैन। यो पूर्ण सुरक्षित र पूर्ण तपाईँको चाहिँ मनोरञ्जनात्मक भएको हिसाबले यस नगरमा बस्ने सबै सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, स्थानीय सरकार, भोलि तपाईँको चाहिँ यहाँ आउने समितिहरू, सबै सरकार पक्षहरूलाई पनि यसको लागि प्रोत्साहन गर्दन फेरि पनि म कम्पनीको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को यो तपाईँको आफैमा पनि तिलोत्तमा नगरपालिका जनघनत्वको हिसाबले र आर्थिक हिसाबले तपाईँको चाहिँ नेपालमा पनि अलिकति तपाईँको चर्चा गर्न लायक ठाउँ यो हो। यसलाई तपाईँको चाहिँ हामीले पार्कको रूपमा स्थापित गरिरहँदा त्यो कस्तो पार्क बनाउने भन्ने कुरा तपाईँको चाहिँ यहाँहरूले पनि सल्लाह दिनुहोला र आगामी दिनमा यहाँहरूको प्रत्यक्ष सल्लाह, यहाँहरूको सुझाव र यहाँहरूको निगरानीमा यसलाई the thrill adventure private लिमिटेडले यसलाई सञ्चालन गर्नेछ। आन्सी मल्टिनेसनल कम्पनीले यसलाई निर्माण सम्पन्न गरेर अब आजैको मितिमा द थ्रिललाई यहीँबाट यो चाहिँ हस्तान्तरण गरेको यहाँहरूको बिचमा घोषणा पनि गर्न चाहन्छु। र द थ्रिलको तर्फबाट यो उद्घाटन समारोहमा उपस्थित।
अनावरण पश्चात हामी स्काई साइक्लिङ, जिप लाइन, र जिपलिङमा को अवलोकन गरी।
सुशान्तकोमा हेर्नु पर्यो।
र समग्र तिलोत्तमाको पर्यटकीय विकासमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले आशा लिएको छु, गर्न चाहन्छु।
यो जिपलाइन होइन, जिपलाइन।
र यो उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै घाम पनि चर्किरहेको छ, मैले धेरै कुरा नगरिकन अब जाँदा जाँदै मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भन्दा यसको विकास र प्रवर्धन र यस्तै खालका अन्य इभेन्टहरू यहाँ।
यसले मनोरञ्जन दिनुको साथसाथै यसले कल्पना पनि गर्छ कि हामीलाई यस्तो गर्दा पनि हुँदो रहेछ भन्ने कल्पनाको साथसाथै विपदमा सहयोग गर्ने मानसिक रूपमा तयार पनि बनाउँछ यसले। त्यसले गर्दा यो ज्यादै यसको चाहिँ अर्थ छ र यसले रोजगार पनि दिने, यहाँको आर्थिक विकास पनि गर्ने र यो शङ्खनगर वनविहार अनुसन्धान केन्द्र एउटा नेपालकै एउटा नमुना अनुसन्धान केन्द्र पनि हो, वनविहार पनि हो, पार्क पनि हो। त्यसले गर्दा यसलाई अझै हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि तिलोत्तमा नगरपालिका लागिरहेछ। म मेयर भइसकेपछि मैले आदरणीय बेल शर्मा यसको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले सम्पर्क गरेँ अनि वन मन्त्रालयसँग चाहिँ मैले बाघ मागेँ, भाले पोथी, र बाघ पाल्न सकिन्छ कि सकिन्न, त्यसको व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न, त्यो बाघको कारणले, बाघको म्युजियमको कारणले यहाँ अझै आन्तरिक तथा बाह्य पर्यटकहरू सङ्ख्या वृद्धि हुन जाने, त्यसले रोजगार पनि हुने र आर्थिक विकास पनि हुने भनेर हामीले कुरा गरेर 2 करोडभन्दा बढी लाग्दो रहेछ बाघको व्यवस्थापनको लागि, उसलाई खोर बनाउनको लागि, उसलाई पानी खाने पोखरी बनाउनको लागि, बास बनाउनको लागि, अनि मान्छेहरूले फोटो खिच्ने व्यवस्थापनको लागि, बाघसँग नजिकै बसेर फोटो खिच्नको लागि पनि 2 करोडभन्दा बढी जाने त्यो वासस्थानको लागि लाग्दो रहेछ। तर हामीले आर्थिक रूपले सकेनौँ र यसलाई अझै हामीले अगाडि बढाउनको लागि शङ्खनगरमा रहेको वनविहारभित्र रहेको तिलोत्तमा बहुद्देशीय टावर छ, त्यो टावर अहिले आर्थिक वर्षदेखि फेरि हामीले सञ्चालनमा ल्याउने हामीले जमर्को गरिरहेका छौँ। त्यसलाई अहिले तिलोत्तमा नगरपालिकाले 1 करोड रुपियाँ लगानी गरिरहेको छ र त्यहाँ अहिले जे अवस्थामा छ, अब स्विमिङ पुल पुरै तयार हुन सक्दैन र अरू ग्रिनरीदेखि लिएर अरू पार्किङहरूलाई व्यवस्थित गरेर यही आर्थिक वर्षदेखि हामीले सञ्चालनमा ल्याउने तयारी गरेर त्यसले गर्दाखेरि यो पार्कको अझै चाहिँ गरिमा बढेर जान्छ र अरू यस्ता किसिमका जुन खेलका कार्यक्रमहरू छन्, अरू पार्कसित रिलेटेडहरू छन्, सम्बन्धित छन्, त्यसलाई पनि हामीले व्यवस्थापन गर्न सकियो, अरू कम्पनीहरूलाई पनि ल्याउन सकियो भने यसले एउटा तिलोत्तमाको गरिमालाई अझ माथि पुर्याउने, मानिसहरूलाई